हेर त कुमार, तिम्रो तरुणले तिम्रो मन्दिरकै छेउमा आएर तिम्रो नाम लेखेर गएछ। हेर बिचरा, तिमी कति भाग्यमानी कुमार। Yes, Suman speaking. सरलाई चाहिँ हामीले लुटिदिनु पर्ने हुन्छ। म जन्मेको ठाउँ पनि त्यही हो। Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँलाई फेरि पनि स्वागत छ। सो अहिले चाहिँ दिउँसोको 2:30 जति भइरहेको छ। अनि म चाहिँ अहिले पानीको बोतल अनि मेरो थोत्रो ट्राइपड बोकेर म चाहिँ अहिले कतै गइरहेको छु। सो म चाहिँ कहाँ गएको भन्दाखेरि म पहिला क्लास 10 9मा पढ्दाखेरि चाहिँ मलाई पढाउने साइन्स म्याथ पढाउने एउटा सर हुनुहुन्थ्यो। अनि त्यो सर चाहिँ यहाँ पर आउनुभएको रहेछ। अनि भाइ आऊ भनेर पर डाँडा हिँडेको। के भयो? के भयो?
माथिदेखि नि, माथिदेखि कस्तो मैले एक प्लास्टिक आफूले राखेको थिएन, अनि आडु पनि एक दुईवटा हालेको थिएँ। अनि आउँदै थिएँ होइन, साथी भेटेँ बाटोमा, अनि बेगारेको साथी तपाईँलाई देवेन्द्र नि, अनि साथी घरमा छिरेँ होइन, बोलाएँ, हामी दुईजना चाहिँ बस्थ्यौँ भनेर। भित्र मम्मीहरू रहेछ, मम्मीहरूले त्यो मैले ल्याएको जुन प्लास्टिक छ नि, मैले त ल्याउँदै गरेको उनीहरूलाई ल्याइदिएको सम्झेछ होइन, खुत्तै हातदेखि खोसाएर राखिदियो क्या। अब म त गएँ, माग्नु पनि लाज लाग्यो।
गर्छ गर्छ।
किन?
त्यतिकै पर साथी भेट्न गएको। सो भाइलाई चाहिँ स्क्याम हान्दैछ साथीको आमाले। सो मैले चाहिँ भाइलाई हावा बोलेर म चाहिँ लागि पनि सकेँ। अनि अहिले चाहिँ म भन्दै सर आउँदै हुनुहुन्छ अरे। अनि त्यो सरले चाहिँ भाइ आइज न, नभेटेको धेरै भयो भनेर भन्नु त पहिला चाहिँ एकदम प्यारो क्या त्यो सरको। अनि भाइ आइज भनेर भन्दै हुन्छ। अनि सो म चाहिँ अहिले उति पर हो, परको डाँडामा हो। अनि म चाहिँ त्यहाँतिर जाँदैछु। सो त्यो सर पनि कन्टेन्टहरू बनाउनु हुँदो रहेछ युट्युबमा। अनि उहाँसँग चाहिँ माइकहरू यताउता एक दुईवटा कुराहरू रहेछ। अनि त्यो पनि म देखाउँछु भाइ भनेर भन्दै हुन्थ्यो। सो हामी चाहिँ अहिले गइरहेछौँ। घाम चाहिँ मस्त लागिरहेछ। अनि हामी चाहिँ अहिले गइरहेछौँ। अनि म चाहिँ गाइज हिँड्दा हिँड्दै पिच रोडमा आइपुगेँ। अनि यो त कति बाटोमा हिँडिरहेको छ, कसरी पिच रोड आयो भन्नुहुन्छ होला। यहाँ छ गाइज पिच रोड। ल यो चाहिँ हाम्रो गाउँको पिच रोड हो है। आइज र। ल यो चाहिँ हाम्रो गाउँको पिच रोड हो होइन। सो अहिले चाहिँ म यहाँ ओर निकै ओर आइसकेँ, यो डाँडाको मुनि छु म। अब हामीले जानु पर्यो भनेको यो रोडको तेर्सो तेर्सै हो। अनि अघि मैले चाहिँ त्यहाँ दुइटा मान्छे आइराखेको बेला चाहिँ मैले रेकर्ड आएछ, म मान्छेबाट पनि रेकर्ड गर्छु भनेर रेकर्ड गरिरहेको थिएँ। अनि के बोलौँ बोलौँ भयो मैले चाहिँ। अनि त्यही भएर पुरा नेपालको ताप्लेजुङको पुरा इतिहासहरू मैले ब्ला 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 एआईबाट सिकिरहेको थिएँ। अनि भए मैले बोल्दै त म त्यो क्लिप चाहिँ हालिदिनु होला, किनभने मैले त्यो बोलेको इतिहास चाहिँ ट्रु हो कि छैन मलाई पनि थाहा छैन। सो हामी चाहिँ पुग्न लाग्यौँ। पानी छ हातमा, यो चिसो पानी हो। हे के के बोलिरहेको छु मलाई पनि थाहा छैन क्या। अनि मैले चाहिँ साइकल छ एउटा, अनि साइकल लिएर आऊँ कि भने फेरि अब बाटो नि यस्तो छ है। मेन समस्या भनेको चाहिँ त्यो साइकलको सिटै लल्याक लुलुक भएको छ। अनि पुरा हल्लिन्छ बस्दाखेरि। अनि त्यो लल्याक लुलुक भएर त लम्मै पस्थ्यो भने तनाव हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ साइकल नलिकन हिँड्दै आइरहेको छु। यस्तो बाटोमा साइकल कुदायो भने गाडोमा सिकिन्छ, त्यही भएर हिँड्नै पर्छ। यो बाटोमा चाहिँ कोही पनि हिँड्दैन भनेर भन्दिनँ, ट्र्याक्टर हिँडेको निशान छ। अनि यहाँ छ गाइज के भने त्यसलाई ultra modern 5G technology drainage system. So phone आयो गाइज, फोन आयो। Yes, Suman speaking. I am coming. Yes sir, yes sir. कता स्कुल? शान्ति स्कुल? तल आउनु न, तल तल त्यो यो डाँडामा अस्ति हामी बस्ने ठाउँ ठ्याक्कै म त्यहीँ छु। यस तल तल मन्दिर। यस ल तल मन्दिरमा आउनु टाइम लाग्दैन।
सो एकछिन है ल। सो त्यही मैले अघि कुरा गरेको सर आउँदै हुँदो रहेछ। अनि उहाँ चाहिँ एकदम माथि एउटा स्कुल छ, त्यो स्कुलमा आइपुग्नु भयो अरे। तर हामी बस्नुपर्ने चाहिँ उहाँ, त्यहाँनिर एकदम दामी ठाउँ छ। अनि त्यही भएर हामी त्यहाँ बस्छौँ। अनि सरले आज पैसा टन्नै बोकेर आउनुभयो होला। सरलाई चाहिँ हामीले लुटिदिनु पर्ने हुन्छ। सो अहिले चाहिँ म यहाँ भनेको ठाउँमा पनि आइपुगिसकेँ। अनि मैले चाहिँ सरलाई पर्खिरहेको छु। सर आउने बाटो चाहिँ यतापट्टि हो। अनि म त चाहिँ तपाईँहरूलाई यो भएको ठाउँ देखाउँछु है त। सो यो पारीको जुन ठाउँ छ यो पर्छ खोक्लिङ। अनि यो पारीको यहाँ भयो यो फुङलिङ बजार भयो ताप्लेजुङ। त्यसपछि यो तलको भनेको तिनबरे चोक भयो। त्यसपछि यो पारीको यो साइड साइडमा हल्का पहिरो देखिएको भनेको यो हाङदेवा साइड हो, यो खोक्लिङ भइहाल्यो। त्यस पछाडि यता साइड हामपाङ। अनि यो पारिपट्टिको डाँडा भनेको मलाई जहाँसम्म लाग्छ यो ढुङ्गेसाँगु हो, म कन्फ्युज भइरहेको छु। यो साइड हो वा यो साइडको हो मलाई थाहा भएन। यो साइड हामपाङ जाने बाटो हो। अनि यो पारिको होला ढुङ्गेसाँगु भनेको। यो यतापट्टि खोक्लिङ भएपछि यो पारिपट्टि ढुङ्गेसाँगु। म जन्मेको ठाउँ पनि त्यही हो। अनि म चाहिँ अहिले यहाँ सरलाई पर्खेर बसिरहेको छु। हाम्रो सर चाहिँ देखै पर्नु भएको छैन अहिलेसम्म। हामी चाहिँ सरको लागि पर्खिनु पर्ने हुन्छ। ओ यस्तो दामी छ। म चाहिँ यहाँ मन्दिरमा बसिरहेको छु। ल यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो पनि पपुलर नै छ है त। मलाई जहाँसम्म लाग्छ यो पनि पपुलर छ। यो चाहिँ माता डाँडा भन्छ यहाँ माथिको ठाउँलाई। अनि यो मुनिको चाहिँ मन्दिर छ, यो चाहिँ सानो पाथिभरा मन्दिर भन्छ। यो पनि फेमस नै हो। तर मन्दिर भएर पनि यो चाहिँ भएन है त। यस्तो यहाँ वरिपरि यस्तो बस्ने ठाउँ चाहिँ, बस्ने ठाउँमा के हो क्या यस्तो आमा सबै के हो यो अनुपा साजरा। ल कुमार हेर त कुमार, तिम्रो तरुणले तिम्रो मन्दिरकै छेउमा आएर तिम्रो नाम लेखेर गएछ। हेर बिचरा, तिमी कति भाग्यमानी कुमार। ल ल मैले चाहिँ यहाँदेखि सरलाई पनि देखिरहेको छु। ल ल सरले चाहिँ आइपुग्ने बित्तिकै मलाई भन्न छोडेर फोटो खिच्न थाल्नु भएछ। हेलो, क्या चल रहा है बताओ? कत्रो टाइम लाग्नु भएको त यहाँ आइपुग्दा?
जस्ट सबै मेटेरियल्सहरू ल्याउनु पर्ने थियो।
ल नमस्ते।
नमस्ते, thank you,
ल सर पनि आइपुगिसक्नु भएको छ।
thank you my dear friend.
सरले चाहिँ मलाई दिनको लागि ट्राइपडहरू पनि ल्याइसक्नु भएको छ। सो मैले भनेको मन्दिर चाहिँ यो हो। ल
नमस्ते नमस्ते मन्दिर
अरे दुई थाल भात खाएर कस्तो नमस्ते मन्दिरमा।
हुन्छ नि,
सर पनि भ्लगिङ पुरा क्यामेरा अन गरेर हिँड्नुहुन्छ। उहाँले चाहिँ हामीलाई क्लास म 9मा हुँदाखेरिदेखि पढाउनु भएको हो।
मेरो त दामी छ नि भाइ।
अहिले चाहिँ म 12 पुगिसकेँ। अनि 9मा चाहिँ हामीलाई साइन्स म्याथ पढाउनुहुन्थ्यो। 10मा म्याथ र साइन्स दुइटै हेर्नुहुन्थ्यो। सो उहाँ चाहिँ हाम्रो एकदम फेभरेट टिचर, फेरि पुरा स्कुलकै भन्दा हुन्छ फेभरेट टिचर। सो
अहिले पनि पढाइरहेको छु, युट्युबमा बनाएको छु। सबैले चाहिँ लाइक र सेयर गरिदिनु होला, भिजिट गरिदिनु होला मेरो युट्युब च्यानललाई।
ल मेरो सब्सक्राइबरभन्दा उहाँको सब्सक्राइबर बढी छ। मेरो चाहिँ 17 सब्सक्राइबर छ, अनि सरको चाहिँ लगभग अराउन्ड 200 छ। अनि सरले चाहिँ युट्युबमा चाहिँ टिचिङ एजुकेसनल कन्टेन्ट हाल्नुहुन्छ। सो चेकआउट गरिदिनु होला। Sanjay Kumar 30K 2 hours ago के छ नाम?
हो
सरको च्यानलको पनि प्रमोसन भइसक्यो। अब मलाई थाहा छैन सरले मलाई कति दिनुहुन्छ। सो के भन्नुहुन्छ सर मेरो भ्लगमा?
हो, गिफ्ट ह्याम्परमा यो है
ल सरले मलाई प्राइज चाहिँ यो दिनु। यो टालेको भएको छ नदेखाउनु न, यो चाहिँ टालेको छैन, त्यो कम्पनीबाटै यस्तो आएको
नयाँ न्यू कम्पनी भर्जन हो कि, कम्पनीले नयाँ भर्जन बनाएको छ।
न्यु भर्जन हो। ल अब चाहिँ हामीले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ। वर्षौँ वर्ष पछाडि भेट भएको गुरु चेलाको अब गफसफ हुन्छ। सो हामीले चाहिँ क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, हो क्या नै सर?
हो, एकछिन त्यसपछि हामीहरू फेरि जोडिनेछौँ।
ल यस।
चाहिँ हामी यहाँ बस्ने ठाउँदेखि हामी चाहिँ अब माथितिर जानु लागेको। यहाँदेखि उकालो गएर माथि यो अस्तिको भिडियोमा मैले देखाएको त्यो भाइरल डाँडा जुन थियो, मैले त्यो केटा र केटी बस्ने ठाउँ भनेर बनाएको हो, यो ठाउँमा हामी जान्छौँ। अनि मलाई चाहिँ सरले धेरै दिनपछि भेट भएको उपलक्ष्यमा चाहिँ मलाई केही किनिदिनुहुन्छ। सो हामी चाहिँ अब गएर खानुपर्ने हुन्छ। अनि बाटो चाहिँ एकदम दामी बनाएर रहेछ है, यो के को लागि हो? यहाँनिर पछाडि मन्दिर छ, त्यही मन्दिरकै लागि होला। ल
मन्दिरको लागि बनाएको होला।
दामी छ, दामी, यस्तो दामी दामी ठाउँ छ हो वरिपरि। आहा, यो ठाउँको नामै लभ डाँडा। हाम्रो चाहिँ खाजा पनि आइसकेको छ, यो सरले किन्नुभएको खाजामा चाहिँ चटपटे, यता पनि चटपटे।
दुवै टाइम।
हामीले चाहिँ अरू पनि धेरै कुरा खाइसकेको छौँ, खिचे नखिचेको मात्रै। यसलाई हामीले चाहिँ अब यसलाई खानुपर्ने हुन्छ। कसले छिटो खाने सर? म त दुई गाँसमा सक्दिन्छ होला यार यति त। ल हामी चाहिँ छुट्टै ठाउँमा आइपुगिसक्यौँ।
अर्को दिन भेटौँला है।
आँसु आउँदैन तपाईँलाई हामी छुट्दै?
छुट्टी आइरहेको।
ल बाई सर, ल भेट्दै गरौँ है त। सो सर चाहिँ लागिसक्नुभयो, मेरो चाहिँ जानुपर्ने यता हो। यहाँदेखि उँधो खास छ, तर म चाहिँ यो साइडबाट पर त्यहाँ आफन्तको निस्केर जान्छु। सो अहिले चाहिँ बेलुका भइसकेको छ, 5:40 कति 5:45 जति भइसकेको छ। अनि म चाहिँ किन लेट भएको भन्दाखेरि म चाहिँ त्यहाँ कायाकोमा निस्केँ। कायाकोमा निस्केर अझै खाजा थपेँ, मैले चाहिँ खाजा फेरि बजाएँ, बनाइदिनु भयो। अनि फेरि ओहोरतिर आएँ, ओहोरतिर आएर त्यहाँ काम गर्दै हुन्थ्यो, धारा बनाउनको लागि ढुङ्गा निकाल्दै हुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले आफन्तलाई फेरि सघाइदिएर यस्तो भएर म चाहिँ फर्किँदैछु। सो अहिले चाहिँ रात पनि परिसक्यो। सो म चाहिँ घर पनि पुग्न लागेँ। अनि आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अर्को भिडियो नआउन्जेलसम्मलाई बाई बाई।